Hello student, welcome to the online classes organized by South Point English Boarding School. It's me Seema Mandal. Today I will teach subject social study, class UKG. Social
भयो भयो।
about class UKG social studies lesson 1 को टपिक about yourself को बारेमा हामी पढ्न गइरहेछौँ। अगाडिको कक्षामा मैले पढाएको थिएँ क्लासमा about yourself को बारेमा। आज हामी त्यसैको बारेमा तिमीहरूलाई लेख्न सिकाइरहेको छौँ। Fill in the blanks about yourself. यहाँ हेर्ने, my name is, अनि यहाँ तिमीहरूलाई यस्तो खाली कोठा बनाएर लेख्न लगाउँछ। My name is, अब कसैको नाम रामै छ, कसैको श्यामै छ, कसैको सीता छ, चाहे तिम्रो नाम जे छ यहाँ लेख। My name is Ram, ठिक छ। My name is Ram. जसको सरनेम जसलाई थाहा छ, जसको यहाँ इक्जाम्पलको लागि मात्रै रामको नाम दिएछु मैले, तर तिमीहरू आफ्नो नाम यहाँ लेख्ने। कसैको केही सीतै होला, कसैको गीतै होला, जे हुन्छ, कसैको राहुल हुन्छ, कसैको राजै हुन्छ, त्यो यहाँ लेख्ने, यहाँ खाली ठाउँमा यसरी मिलाएर लेख्ने। My name is Ram. अर्को हेर, I am, अनि फेरि यहाँ दिन्छ कोठा। I am, तिमी के हो, गर्ल हो कि बोय हो, के दिने? यहाँ जो गर्ल छ त्यो गर्ल दिने, जो बोय छ त्यो बोय दिने, अनि यहाँ भर्ने। यहाँ इक्जाम्पल पनि दिएको रहन्छ। अनि जो गर्ल छ I am a girl, जो बोय छ त्यो I am a boy. बुझिहाल्यो? अब अर्को हेर, I am a student, I am a student, I am a student. यो फोर लाइन पनि लेख्न सिकाएर छु तिमीहरूलाई, त्यो पनि यहाँ केयर गर्ने, यहाँ फोर लाइन पनि कसरी लेख्ने त्यो पनि सिक्ने। अब यहाँ हेर्नु, I am, यहाँ के छ, I am अनि खाली ठाउँ छोडेर इयर्स ओल्ड, तिमी कति वर्षको छौ? जो 5 छ, कसैको 6 होला, कसैको 7 होला, कसैको 8 होला। यहाँ के लेख्ने त्यति लेख्ने। यहाँ तर रामको 5 वर्ष, यहाँ 5 लेखिदिन्छु तिमीहरूलाई बुझ्नको लागि मात्र। I read in class KG, I read in class UKG. र लास्टमा I live in इन अथवा at. I live in अनि एट पनि छ। जहाँ सहरको नाम हुन्छ त्यहाँ इनको प्रयोग गर्नु, जहाँ गाउँको नाम हुन्छ त्यहाँ एटको। मैले अगाडि क्लासमा पनि तिमीहरूलाई सिकाएको थिएँ यो कुरा, त्यो हेर्नु। I live in Kathmandu, यहाँ काठमाडौँ छ त के लाग्छ? इन। यहाँ काठमाडौँको ठाउँमा अर्को कुनै गाउँको नाम होला, बाहिर हेरिहाल्न तुर्थै भयो नि, त्यस्तै त्यो I live at हुन्थ्यो। यहाँ काठमाडौँ दिएको छ, रामको कहाँ हो घर? काठमाडौँ। अनि रामले के लेखेको छ? I live in Kathmandu. तिमीहरूलाई अहिले म यो बुकैको जो बुकमा दिएको छ त्यही पढाएको छु। यहीको साटोमा तिमी रामको साटोमा तिमी आफ्नो नाम राख्न सक्छौ। जहाँ my name is, तिमी आफ्नो नाम लेख्नु। I am a, तिमी गर्ल छौ कि बोय छौ त्यो लेख्नु। I am a student, त्यो त सबैले लेख्न मिल्छ। I am 5 years old, यहाँ 5, राम 5 वर्षको छ, तिमीहरू 5को छैनौ। तिमीहरू सोध्नु आफ्नो मम्मी बुवालाई तिमीहरू छौ कति वर्षको, अनि त्यो यहाँ लेख्नु। 5को ठाउँमा कसैले 6 लेख्न सक्छ, जसको जति छ त्यो लेख्नु। यो भइहाल्यो। अब I read in class UKG, यो त सबै लेख्न मिल्छ। I read in class UKG. यहाँ हेर्नु, I live in Kathmandu, I live in Kathmandu. यो काठमाडौँमा को बस्छ? राम बस्छ। तिमी कहाँ बस्छौ त्यो यहाँ लेख्नु। आजको हामी यही भयो। फेरि तिमीहरू फेरि पढ्ने मसँगै के छ? About yourself. About yourself भनेको तिम्रो बारेमा, तिमी को हो, तिमी कतिमा पढ्छौ, तिमी गर्ल हो बोय हो, तिमी स्टुडेन्ट, तिमी कति वर्षको छौ, तिमी कहाँ बस्छौ, त्यो सबैको बारेमा। यहाँ के छ? FILL fill, IN in, THE the, BLANKS blanks, ABOUT about, YOURSELF about your, fill in the blanks about yourself. के भनेको छ? खाली ठाउँमा तिम्रो बारेमा भर्ने। यहाँ यस्तै दिएको रहन्छ, my name यति मात्र दिएको रहन्छ, यहाँ ब्ल्याङ्क छोडिदिन्छ, तिमीलाई लेख्नुपर्छ। I am a, यहाँ पनि ब्ल्याङ्क छोडिदिन्छ, तिमीहरूले लेख्नुपर्छ। I am a student, यहाँ छोडिदिन्छ खाली, तिमीहरू स्टुडेन्ट लेख्ने। फेरि यहाँ हेर्ने, I am a, यहाँ ब्ल्याङ्क छोडिदिन्छ, इयर्स ओल्ड लेखेको रहन्छ। यहाँ कति वर्षको त्यो तिमीहरूलाई लेख्नुपर्छ। I read in class UKG, I read in class UKG. I live in Kathmandu, I live in Kathmandu. यसमा यो मात्र प्रयोग गर्ने, यो नगर्ने, खालि इक्जाम्पलको लागि मात्र तिमीहरूलाई मैले हेराइदिन्छु। इन र एट दुवैको प्रयोग हुन्छ। जहाँ सहरको नाम हुन्छ त्यहाँ इन दिनु, जहाँ गाउँको नाम हुन्छ त्यहाँ एट दिनु। यति मैले आज तिमीहरूको बुकैको एक्सर्साइज गराएको छु। तिमीहरू बुकमा हेर्नु, फिल इन the blank छ, त्यो गरेर अर्को त्यो राम्ररी गर्नु। अर्को दिन फेरि अर्को टपिक लिएर क्वेसन एन्सर लिएर म फेरि आउँछु। ल, thank you.